नमस्कार, मनास्लु टेलिभिजन हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका आदरणीय दर्शक महानुभावहरूमा कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा हामी कार्यक्रम सांगीतिक बहसमा हामी जोड्दैछौँ र आजको कार्यक्रम सांगीतिक बहसमा हामीले त्यस्तो व्यक्तिलाई हामीले कार्यक्रममा समेट्दैछौँ। त्यस्तो अतिथि हुनुहुन्छ जसले सारङ्गी आफै निर्माण गर्नुहुन्छ र सँगसँगै सारङ्गी बजाउनु पनि हुन्छ र सँगसँगै उहाँले बाँसुरी पनि बजाउनुहुन्छ र विशेष गरेर उहाँ नेपालमा भन्दा पनि उहाँ अहिले पछिल्लो समयमा उहाँको बसाइ जापानमा रहेको छ र जापानमा उहाँले दोहोरी साँझ पनि सञ्चालन गर्नुभएको छ र सोही दोहोरी साँझमा उहाँले सारङ्गी वादकको रूपमा पनि हुनुहुन्छ, बाँसुरी पनि बजाउनुहुन्छ। सँगसँगै विविध कुराहरू आजको कार्यक्रम सांगीतिक बहसमा हामीले प्रस्तुत गर्ने जमर्कोमा निम्त्याएका छौँ र उहाँ हुनुहुन्छ मनु थापा र उहाँ नेपाल आएको क्रममा हामीले संयोगले भेटाएका छौँ। उहाँसँगको अन्तरङ्ग सांगीतिक बहस आजको कार्यक्रममा हामीले समेट्दैछौँ। तपाईँले आफ्नो स्थानबाट कार्यक्रम हेरेर हामीसँगै यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
अनुजदेखि अग्रजसम्मका नेपाली गीत संगीतसँग सम्बन्धित सम्पूर्ण कलाकारसँगको तिता मिठा रस सांगीतिक बहस।
दर्शक महानुभावहरू, आजको कार्यक्रम सांगीतिक बहसमा हामीसँग हुनुहुन्छ मनु थापा, जसले सारङ्गी आफै निर्माण पनि गर्नुभएको छ र सँगसँगै सारङ्गी वादक पनि हुनुहुन्छ अनि बाँसुरी वादक पनि हुनुहुन्छ। बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ मनु थापा। उहाँसँग आज हामी सांगीतिक बहसमा जोड्दैछौँ। मनुजी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, सबैलाई नमस्ते।
हजुर, आराम हुनुहुन्छ होला के अरे होइन?
आराम छ हजुर।
अहिले कति भयो तपाईँ नेपाल आउनुभएको?
म आएको ठ्याक्कै एक महिना भयो।
एक महिना भयो।
हजुर,
एक महिना अब के कसरी बिताइरहनु भएको छ त यो समय नेपालमा?
म एक महिनाको अन्तरालमा झन्डै 15-16 दिन बिरामी परेँ। सायद नेपालको यो यति बेलाको हावापानीको मौसमको कारण होला।
हावापानी।
हुन त अब कोरोनाको लहर पनि चलेको छ, तर त्यो चाहिँ नरहेछ।
हजुर
अनि मेरो बसाइ चाहिँ पोखरामा हो।
हजुर
मेरो जन्मघर त बागलुङ हो। बागलुङ हुग्दीशिर गाविस वार्ड नम्बर 9 मा पर्छ।
हजुर हजुर।
अनि हामी त्यो गाउँ छोडेको झन्डै 20-22 वर्ष जस्तो भयो होला पोखरामा।
त्यहाँबाट पोखरा।
हजुर।
हजुर
अनि म जापान गएको पनि अहिले 19 वर्ष चलिरहेछ।
हजुर
अनि म बेला बखतमा आउँछु। म जापान जानुभन्दा पहिला म इन्डिया आर्मीमा कार्यरत थिएँ।
हजुर
6.5 वर्ष झन्डै इन्डिया आर्मीको जागिर गरेँ अनि कारगिल युद्धको अनुभव पनि गरेँ।
हजुर। लडाइँमा पनि पर्नुभयो।
हजुर, परियो।
हजुर,
त्यो बेलामा पनि मेरो साथमा बाँसुरी अनि एउटा सारङ्गी म आफै बनाएको थियो।
हुन्थ्यो। हजुर
अनि पछि आर्मीको जागिर छोडेर म जापानतिर जाने मेरो एउटा त्यो संयोग मिल्यो।
हजुर।
त्यसपछि जापान जाँदा पनि मैले त्यो सारङ्गी जो म इन्डियामा सँगै थियो त्यो लगेर गएँ।
सारङ्गी अनि बाँसुरी पनि।
हजुर, बाँसुरी पनि लगेर गएँ। अनि पछि हुन त मलाई रहर चाहिँ धेरै कुरामा लाग्छ, तर यो बनाउनेदेखि बजाउनेदेखि होइन, पर्फर्मेन्स गर्नेदेखि सबै कुरामा। तर चाहिँ अब त्यसको लागि गुरुको आवश्यक चाहिँ अवश्य पर्छ नै।
हजुर हजुर हजुर
अनि मैले यो सारङ्गी जापानमा गएर पहिला गाउँमा बनाएको खिर्राको सारङ्गी थियो।
हजुर।
अनि म हजुर।
बागलुङमा बनाउनु भएको।
अनि जब म जापान पुगेँ त्यसपछि त्यहाँ अब सुरुमा त अब भाषा सिक्ने, त्यहाँको कल्चर सिक्ने के हुन्छ काम होइन, त्यतातिर लागियो।
हजुर, पहिलो काम त्यो भयो। हजुर
अनि त्यहाँ के हुँदो रहेछ भने एउटा होम सिक जस्तै आफ्नो घर सम्झेर आमा बा दाजुभाइ दिदीबहिनी गाउँ सम्झेर एउटा विरक्त लाग्दो रहेछ।
हजुर।
त्यो बेलामा मैले के गर्ने भन्दाखेरि फेरि दोबारा काठ खोजेर मैले खोप्न थालेँ। जब मलाई कुनै त्यस्तो भनौँ न चिन्ताको समय पर्छ, मैले गाउँ सम्झिन्छु, घर सम्झिन्छु, आमालाई सम्झिन्छु, हजुर देशलाई सम्झिन्छु।
त्यतैपट्टि। हजुर, देशलाई सम्झिनुहुन्छ होइन?
अनि त्यो बेलामा काठ खोप्ने, अब कामको बेलामा त काम हुन्छ, अनि आइतबार छुट्टी हुन्छ, शनिबार छुट्टी हुन्छ, अनि बेलुकाको समयमा समय निकालेर मैले सारङ्गी बनाउनतिर लागेँ। अनि नेपालमा जस्तै मलाई सबभन्दा बढी एडभाइस गर्ने चाहिँ श्याम नेपाली सर हुनुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ श्याम नेपाली।
हजुर हजुर। श्याम नेपाली। यति बेला हाम्रो कार्यक्रम सांगीतिक बहस हेर्नु भएको छ भने हामी एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ, सम्झिन चाहन्छौँ।
श्याम नेपाली सरलाई म एकदमै हृदयदेखि सम्झिन चाहन्छु।
हजुर
उहाँसँग सधैँ कुरा भइरहन्छ।
हजुर
अनि उहाँसँग मैले धेरै आइडिया भन्नाले यसको सारङ्गीको नापसाटको विषयमा सोधेँ। उहाँले चाहिँ आफ्नो दाइले सारङ्गी बनाउने भएको भएर अनि हाम्रो दाइले यसरी बनाउनुहुन्छ भनेर उहाँले बताउनुहुन्थ्यो र मैले बनाउँदै ल्याउँदै उहाँलाई देखाउँदै पनि गर्थेँ।
हजुर
अनि मैले धेरै बनाएँ सारङ्गी मैले। अनि यो एकोस्टिक बाजामा पर्छ हाम्रो नेपाली सारङ्गी होइन।
हजुर
अनि एकोस्टिक बाजाको लागि कस्तो काठहरू युज गर्ने भन्ने कुरा चाहिँ यो भायोलिन सम्बन्धी मैले अलिकति युट्युबबाट, इन्टरनेटबाट अनि यो भायोलिन, हजुर, भायोलिन बनाउने मान्छेहरूसँग सोधेर यो काठहरू युज हुन्छ अनि यति सुकेको हुनुपर्छ, काटेदेखि यति वर्ष चाहिँ यसलाई अनि सुकाएर राखेको हुनुपर्छ भन्ने चाहिँ तिनीहरू त्यो छ, एउटा मेथड छ।
जानकारी लिनुभयो। हजुर। हजुर।
अनि त्यही काठ कलेक्सन गरेर अनि मैले बनाएँ। बनाइसकेपछि नेपालमा आउँदा पछिल्लो वर्षहरूमा आउँदा जस्तै वरिष्ठ सारङ्गी वादक हुनुहुन्छ हाम्रो धर्म सर हुनुहुन्छ, धर्म सरले पनि हेर्नुभयो, हाम्रो हेमन्त कान्छा रसैली उहाँ भाइले पनि हेर्नुभयो, अनि कमल कुमार विश्वकर्मा भाइ मेरो एकदमै प्यारो, मेरो एकदमै प्यारो भाइ कमल भाइले पनि म जापान छँदा दाइ कसरी होला त्यो, मलाई एक पिस चाहियो भन्ने भाइको थियो।
गन्धर्व। हजुर हजुर। हजुर हजुर हजुर। उहाँले पनि कम्पनी खोल्नु भएको छ होइन यो सारङ्गीको? हजुर।
तर हजुर, तर जापानमा त्यहाँको पारिश्रमिकदेखि लिएर मेटेरियलहरूदेखि लिएर अलिक महँगो पर्ने भएको हुनाले अब त्यही अनुसारको किन्नेलाई चाहिँ अझ किन्छु भन्नेलाई त्यो त लगाउनु पर्यो हजुर, तर चाहिँ अलिकति महँगो पर्ने भयो।
यो सारङ्गी। हजुर। अलिकति गाह्रो पनि छ होइन, अलि महँगो हुने भयो।
त्यसले गर्दाखेरि भाइले चाहिँ मेरो यो आकार हेरेर अझै कलरिङ हेरेर अनि कमल भाइले पनि बनाउनुहुन्छ, बेच्नुहुन्छ, अनि उहाँको सारङ्गी संसार राम्रो चलिरहेछ।
हजुर
मैले सारङ्गी संसारलाई एकदमै सपोर्ट चाहिँ एकदमै आत्मादेखि गरिराखेको गर्छु होइन।
हजुर हजुर। हजुर।
अनि यही रिसर्चको क्रममा मैले बनाउँदै जाँदा बनाउँदै जाँदा हाम्रो नेपालमा बनाएको सारङ्गी के हुन्छ भने छाताको डन्डी अथवा फलामले यहाँ चाहिँ पुवाल पारेर यो बनाउने चलन हुन्छ।
हजुर। हजुर।
त्यसले डढे त्यो पुवाल पार्दाखेरि यो काठ जलेर कच्चो हुन्छ। अनि जस्तै जापानिजहरू नेपालमा आउँछ अनि अब जस्तै पोखरामा लेक साइडमा ठमेलमा कस्तो राम्रो बज्छ कि सारङ्गी, कति राम्रो बजाएर त्यो सारङ्गीको आवाज सुनेर जापानिजले किनेर लैजान्छ।
हजुर। हजुर।
अनि त्यहाँ मेरो वरिपरिको इष्टमित्रहरूले मैले नेपालबाट एउटा चाहिँ बच्चाको लागि प्रेजेन्ट लिएको, तर यो चाहिँ सबै बिग्रियो भन्नुहुन्छ उहाँहरूले होइन।
हजुर।
अनि त्यो कुराहरूलाई सबै चिजलाई मध्यनजर राखेर यो नचिप्लोस्, अनि यो तारको पनि यहाँ चाहिँ कस्तो हुन्छ नि, यसो गरेर ठ्याक्क अडाउने मात्रै हुन्छ, तर मैले चाहिँ पक्कै खोलेर जस्तै गिटारको भायोलिनको अडाएको हुन्छ त्यही हिसाबले हजुर मजबुत अथवा जो कोहीले किनेर लगे अथवा जो कोहीले लगे पनि सजिलै युज गर्न पाइयोस् सकियोस् भन्ने सबै कुराहरूलाई सोचेर अनि मैले बनाएँ।
हजुर। हजुर हजुर। त्यो तरिकाले एकदम मजबुत हुने गरी बान्नु भएको, यो बनाउनु भएको छ सारङ्गी।
र यो चाहिँ जापानको काठ केयाकी भन्ने त्यहाँको काठ हो, एकदम साह्रो काठ, त्यहाँको मठ मन्दिरमा युज हुन्छ, जस्तै हाम्रो नेपालमा सिसौ बढी युज हुन्छ त्यस्तै खालको, तर सिसौभन्दा पनि राम्रो काठ छ यो।
हजुर।
सिसौमा आफै राम्रो छ। यो केयाकी यसको यो नेचुरल बुट्टाहरू छ, कति राम्रो छ हुन्छ। अनि यसको भाँडाहरू बन्छ, कप प्लेटहरू भाँडाहरू बन्छ।
हजुर।
अनि मठ मन्दिरमा विशेष गरी पुरानो जापानको मन्दिरहरूको खम्बाहरूमा युज गरेको हुन्छ यो काठ।
हजुर।
अनि मैले जस्तै मेप्पल गिटारको अथवा भायोलिनको नेक बनाउँछ, बडी बन्छ, मेप्पल भन्ने काठ क्यानाडामा बढी पाउँछ। अनि त्यसको त्यो मेप्पलको पनि मैले अर्को सारङ्गीको यो नेकको भागहरू मल्टी कलरमा बनाएको छु।
हजुर।
अनि मेप्पलको नेक अनि यो केयाकीको बडी गराएर पनि बनाएको छु। र हाम्रो नेपालमा त्यहाँ लगाउने छाला विशेष गरी पहिला पहिला त अब कहिले भन्दा बिरालोको छाला हुन्छ, अनि बाख्राको आन्द्राको स्ट्रिङ हुन्थ्यो अरे जमानामा, मलाई श्याम सरले भन्नुभएको।
हजुर। हजुर।
तर चाहिँ अहिले आम नेपाली बजारमा सारङ्गीमा बाख्राको छाला भन्नाले हाम्रो यो बजारमा पाइन्छ तबलामा लगाउने छाला, अनि त्यो छाला लगाउने चलन छ।
हजुर।
र अझै आवाज राम्रोको लागि गोहराको छाला भन्ने चलन पनि छ।
हजुर। हजुर।
अनि गोहराको छाला चाहिँ जस्तै स्टेजमा बसेर बजाउँदा स्टेजमा लाइटिङको व्यवस्था हुन्छ, अलिक गर्मी हुन्छ नि, त्यसले गर्दाखेरि छिटो चढ्ने हुन्छ भन्ने पनि त्यो पनि मलाई जानकारी भयो।
हजुर। हजुर।
अनि मैले चाहिँ बाख्राको छाला गोहराको छाला राखेर बनाएँ यो। यति बेला फेरि मैले जापानमै यो अजिङ्गरको छाला राखेर, हजुर अजिङ्गरको प्योर अजिङ्गरको छाला हो।
यो छाला अजिङ्गरको। हजुर।
अनि यो अजिङ्गरको छालाको यो कलर देख्दा मलाई एकदमै मन परेर हाम्रो सारङ्गीमा पनि यो राखेर हेर्न पाए कस्तो हुन्थ्यो होला भन्ने मेरो एउटा रिसर्चको क्रममा यो पनि पर्यो।
हजुर। हजुर।
जापानको ओकिनावा भन्ने ठाउँमा त्यहाँको एउटा कल्चरल बाजा छ, नेपालको टुङ्ना जस्तो सानसिन भन्ने बाजा हुन्छ, त्यो यसरी बजाइन्छ।
हजुर।
त्यो बाजामा 100% यो अजिङ्गरको छाला युज हुन्छ।
अनि मैले त्यहीँको त्यो सानसिन बन्ने ठाउँको मान्छेलाई नेटबाट खोजेर अनि कन्ट्र्याक्ट गरेर मगाएको। अलिकति कस्टली चाहिँ पर्छ।
हजुर, त्यसरी बनाउनु भएको छ।
हजुर
अहिले तपाईँले यो बिजनेस भनौँ न होइन, निर्माण गरिसकेपछि त अब बिक्री गर्ने तरिकाले निर्माण गर्नुहुन्छ होइन, गर्नुभएको छ।
हजुर
जापानमै संस्था सञ्चालन गर्नुभएको छ, कसरी चल्नु भएको छ?
हजुर। यो होइन, विशेष गरी मेरो आफ्नो काम, हजुर, रेस्टुरेन्ट व्यवसाय एउटा छ।
छुट्टै छ, त्यो आफ्नो ठाउँमा छ।
अनि रेस्टुरेन्ट बनाउने अथवा यो हाउसिङको कामहरू भयो, इन्टेरियरको काम चाहिँ अलग, मेरो मेन प्रोफेसनल काम भनेको त्यता।
हजुर
अनि रेस्टुरेन्ट व्यवसाय मेरो साइड बिजनेस। र जब अनि नेपालबाट जो कलाकारहरू जापानमा सङ्घ संस्थाहरूले बोलाउनुहुन्छ, म जापानको नागोया भन्ने ठाउँमा बस्छु र त्यहाँ आउने क्रममा विभिन्न सङ्घ संस्थाहरूले कलाकारको त्यो कार्यक्रमको बेलामा साउन्ड सिस्टमको लागि मलाई भन्नुहुन्छ होइन।
हजुर
म हल्का साउन्ड सिस्टम सम्बन्धी त्यो पनि मैले अध्ययन गर्ने मौका पाएँ। आफैसँग सबै सामान जोडेर राखेको छु, सबै कुरा जोडेर राखेको छु।
हजुर, सबै कुराहरू धेरैसँग आबद्ध हुनुहुन्छ तपाईँ होइन? हजुर
ठुलै इभेन्ट हुँदा पनि कुनै पनि अब मिक्सरदेखि लिएर साउन्ड सिस्टमको कुनै पनि अब खोज्न जानु पर्दैन, म आफैसँग छ होइन। त्यो मेरो एउटा इन्ट्रेस्टको विषय।
हजुर
जस्तै अब मान्छेले सायद अब विरक्त लाग्यो भने कोहीले रक्सी खान्छ, कोही क्लबतिर जाला होइन, तर मेरो बानी त्यो भएन। मैले कतै काम गरेर दुई चार पैसा एक्स्ट्रा आयो अथवा भयो भने मैले बाजामा, काठमा, औजारमा खर्च गर्ने होइन।
हजुर, समय दिनुहुन्छ, लगानी गर्नुहुन्छ। हजुर हजुर,
अनि त्यो रक्सी खाएर, जाँड खाएर अथवा त्यसरी फाल्ने, त्यो खेर फाल्ने समयलाई मैले यो खोपेर अथवा त्यहाँको भाषा सिकेर अनि त्यहाँको कल्चर बुझ्नको लागि मैले त्यतापट्टि लागिरहिरहेको।
यतापट्टि युज गर्नुभएको छ, लागिरहनु भएको छ, चिया पनि खाँदै होइन।
हजुर, धन्यवाद।
र अब सारङ्गी देखिसकेपछि बाँसुरी पनि सँगै भइसकेपछि होइन, दर्शक महानुभावहरूको पनि मनमा एकदमै खुल्दुली भइसक्यो होला कतिखेर बजाएको हामीले सुन्ने हो भनेर होइन। यति बेला एउटा कुनै धुन सुनाउनुहुन्छ कि कुनै एउटा गीतमा?
अब मैले बनाउन चाहिँ अब म देखाउँछु होइन, अगाडि पछाडि यो चाहिँ मेरो हातको कला, मेरो आत्मा चाहिँ आत्मा बनेको छ यसमा होइन, आत्मा छ।
हजुर हजुर हजुर
तर बजाउनको लागि मैले कैयौँ कोसिस गरेँ। म कुनै गुरुसँग बसेर सिक्ने मौका पाइनँ। हरेक जुन कुरालाई पनि एकजना गुरुको चाहिँ आवश्यक पर्छ नै, पर्दो रहेछ।
हजुर
मैले खोपेँ खोपेँ बनाउनलाई त मलाई गुरुको आवश्यक परेन, तर र पनि मैले श्याम सरलाई चाहिँ यसको नापछाँट यताउता र अरू जति पनि सारङ्गी बजाउनुहुन्छ बनाउनुहुन्छ, श्याम नेपाली सर, किरण नेपाली सर, अनि हाम्रो श्याम सरको छोरा प्रिन्स नेपाली, अनि मनिष गन्धर्व भाइ, हेमन्त भाइ, अघि अरू सरहरूको मैले नाम लिएँ होइन, सबैसँग मैले नापछाँटको बारेमा मोटाइ कति हुनुपर्छ के हुनुपर्छ सोधेँ।
हजुर हजुर हजुर,
तर नेपालमा यसको कुनै पनि नापछाँट छैन अरे होइन, छैन अरे, छैन।
यति नै हुनुपर्छ भन्ने छैन।
मलाई सुरुमा पोखरामा एकजना मोहन गन्धर्व भन्ने हुनुहुन्थ्यो। गन्धर्वको छोरा भयो भने भाइ मलाई बजाउन आउँदैन तर मेथड चाहिँ थाहा छ, यस्तो यस्तो है भन्नुहुन्थ्यो उहाँले, हल्का भन्नुभएको थियो। अनि त्यसपछि एकजना प्रेम गन्धर्व पोखराको एकदमै गण्डकीमा एकदमै टप वादक दाइ हुनुहुन्थ्यो।
हजुर
उहाँले भने भाइ ए ट्याक्क चार अमल हुनुपर्छ है, यो टक्क हात बस्छ भन्नुहुन्थ्यो। अनि उहाँ दाइबाट नि त्यो नलेज चाहिँ मैले लिएको। र बजाउन चाहिँ मलाई खासै आउँदैन। अनि यति बेला एउटा धुन भनिहाल्नुभयो, जापानिज धुन बजाउँ कि नेपाली?
हजुर, हुन्छ, पहिला एउटा नेपाली सुनौँ होइन, त्यसपछि हामी जापानमा जापानिजहरूलाई पनि मनपर्ने फेमस धुन हामी सुन्छौँ।
हजुर हजुर, सायद देश विदेशबाट हेर्नुभएको छ होला। मैले हाम्रो नेपालको पुरानो प्रचलित सबैलाई थाहा भएको रेशम फिरिरी एक टुक्रा हजुर मनपर्छ।
हजुर, विदेशीहरूलाई पनि मनपर्ने। हजुर
र पछि फेरि म एउटा जापानिज धुन त्यो सुनाउनेछु।
हजुर, हुन्छ।
अहिलेलाई चाहिँ रेशम फिरिरी थोरै मात्रै सुनाउँछु।
हजुर, हजुर, धेरै धेरै धन्यवाद छ। पक्कै पनि यो नेपालमा मात्र नभएर विदेशमा पनि यो गीतको बारेमा हैन, यो धुन चाहिँ हामी सुन्नमा पाउँछौँ। देश विदेश जुनसुकै स्थानमा पनि एकदमै फेमस यो रेशम फिरिरी, रेशम फिरिरी हैन, यो गीतसँग सम्बन्धित सम्पूर्ण सर्जकहरूलाई पनि हामी एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर
र यो विशेष गरेर यो सारङ्गी त अब हाम्रो नेपाली बाजा हो।
हजुर।
तपाईँले जापानको ठाउँमा हैन, जापान विदेशी भूमि जापानमा तपाईँले यो सारङ्गी निर्माण गरेर तपाईँ त्यतै पनि बस्नु भएको छ, त्यतै बिजनेस व्यापार अगाडि बढाइराख्नु भएको छ। यो विशेष गरेर कस्ता कस्ता व्यक्तित्वहरूले किन्नुहुन्छ?
यस्तो यो के भयो भने जब अहिले चाहिँ फेसबुकको सहायताले गर्दा आफूले बनाएको चिजहरू, आफूले गरेको केही कुरा अब हर कसैले अपलोड गर्न चाहन्छन् होइन, म पनि बनाउँछु अनि फेसबुकमा अपलोड गर्छु।
हजुर हजुर हजुर
अनि ठाउँ ठाउँमा जस्तै हङकङमा बस्ने साथी, अमेरिकामा बस्ने, अस्ट्रेलिया भनौँ, जर्मन, यत्रतत्र बस्ने मित्रहरूले हेर्नुहुन्छ।
हजुर
अनि सायद सबैलाई लाग्छ लुक्स चाहिँ राम्रो छ भन्ने लाग्छ, अनि आहा यो छुन पाए कस्तो हुन्थ्यो होला भन्ने सायद हुन्छ नै।
हजुर,
अनि त्यसरी उहाँहरूले चाहिँ मलाई म्यासेन्जरमा मेसेज गर्नुहुन्छ।
भनेपछि नेपालीहरूले नै, अनि विदेशीहरूले कतिको?
हजुर, नेपालीहरूले होइन, जापानिजले पनि लग्छन्।
हजुर
जापानिजलाई पनि नेपाल मन पराउने जापानिज धेरै छन् हेर्नुहोस् होइन, नेपाललाई जापानिजले धेरै मन पराउँछन्। अनि नेपालमा आएर जाइकाको काम गरेर 3 वर्ष बसेपछि त्यो बिचमा नेपाली म्युजिक सिक्ने, कसैले डान्स सिकेको हुन्छ।
हजुर हजुर
अनि त्यहाँ गएर आफ्नो मेम्बरहरू बढाउनको लागि अथवा त्यो जाइकामा काम गर्ने मान्छेहरूको एउटा सेम मिटिङ हुन्छ होइन, त्यो बेलामा त्यहीँ वरिपरि हामीले बजाउन जानेको मान्छे को को छ त भने उनीहरूले बोलाउँछ।
हजुर
अनि बोलाएर हामी पनि बजाइन्छ अथवा सुनाइन्छ र त्यति बेला बेच्नुहुन्छ अथवा कति पर्छ अनि कति टाइम लाग्छ बनाउनलाई भन्नुहुन्छ।
हजुर सोध्नुहुन्छ। हजुर
यो बनाउने क्रममा हुन त बनायो भने सायद 3-4 दिनमा बन्छ रेगुलर बनायो भने, तर त्यसरी बनाएको सारङ्गी राम्रो हुँदैन।
हजुर, एउटा सारङ्गी। हजुर
यो काठ जति सुकेको काठ भए पनि सायद सारङ्गी बनाउने साथीहरूलाई पनि यो काम लाग्न सक्छ, किनकि सकभर चाहिँ काँचो काठको बनाउने होइन, होइन?
हजुर
र सुकेको काठ भए तापनि हामीले एकैचोटि खोलियो भने खोलेर राख्यो अनि हामीले बाहिरै छोडिन्छ, अनि मसिनो चर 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 चिरिन्छ के त्यो फुट्छ काठ।
हजुर हजुर
त्यो भयो भने मजा आउन्न हेर्दाखेरि, पछि खक्सी लगाउँदाखेरि त्यसको फिनिसिङ आउँदैन।
हजुर
त्यही भएर हल्का खोल्दै राख्दै अनि त्यो भयो भने यसमा भएको पानी हामीले नदेख्ने पानी हुन्छ यसमा, त्यो बाफ भनौँ न, हजुर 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 त्यस्तो हुन्छ।
हजुर, जस्तो नसुकेको काठमा पानी रहन्छ।
त्यसले गर्दाखेरि थोरै हल्का खोल्यो 2-4 दिन राख्यो, हल्का खोल्यो 2-4 दिन राख्यो, गर्दै फिनिसिङ गर्दै जाने हो।
हजुर
त्यसको लागि अब 8-10 वटा एकैचोटि बनाए पनि त्यो समय चाहिँ त्यसरी पनि हुन्छ।
हजुर हजुर,
एउटा मात्रै हो भने दिनकै थोरै गरे पनि भयो है, तर घाममा नराख्ने, शीतलो ठाउँमा राख्ने, त्यो गरेर बनाउने हो।
थोरै थोरै। हजुर हजुर भयो। हजुर, तपाईँले यो जुन सारङ्गी निर्माण गरिरहनु भएको छ, तपाईँ एक्लै लागिरहनु भएको छ कि अन्य कामदारहरू पनि राखेर यो सारङ्गी बनाउनु भएको छ?
होइन होइन, एक्लै हो। यस्तो छ, मैले बिजनेसको हिसाबले यो सारङ्गी बनाएको छैन, एउटा रिसर्चको नेपाली सारङ्गीलाई कतिसम्म विकसित गर्न सकिन्छ होला भन्ने मेरो
मनमा लाएर।
मन हजुर होइन।
हजुर
अनि अब बिजनेसको हिसाबले बनायो भने राम्रो बनाएर फाइदा हुँदैन, यो सबैलाई थाहा भएको कुरा छ। जो पनि जति पनि सामानहरू बनाउनुहुन्छ राम्रो बनाएर बेच्छु महँगो पार्छु भनेर त्यो हुँदैन रहेछ, हुँदैन पनि।
हजुर हजुर
र मैले यो भर्खर साथीहरूले एकजना भाइ यहाँ सारङ्गी बनाउने भाइले दाइ कति पर्छ छोडिदिएर जानुहोस् न, भाइले मेरोमा मेसेज आएको है थियो।
हजुर हजुर हजुर,
त मैले भने अब दोबारा बनाउँदा यो सेम बन्दैन, यत्रै साइजको बनाए पनि कहीँ न कहीँ यो हातले बनाउने भएको भएर फरक हुन्छ।
फरक हुन्छ। हजुर हजुर
र यो मेरो लागि एकदमै सो पिस बनेको छ, मेरो आत्मा एकदमै यसमा गढेको छ। र यो चाहिँ अब थुप्रै पैसा पाए म नदिने, तर यस्तै खालको बनाइदिने म अर्को अर्डर लिएर मैले बनाइदिन्छु, बनाउन सक्छु।
हजुर, अर्को बनाइदिनुहुन्छ। हजुर,
त्यसको लागि चाहिँ
धन्नै नेपाली कति रुपियाँ जति भन्न मिल्छ भने होइन, लगभग कति जति पर्छ?
भन्न मिल्छ, हुन त विज्ञापन गरे जस्तो होला, तर पारिश्रमिकको हिसाब भन्दा पनि जस्तै मैले यसमा अझै मसिनरी जानुपर्दा जस्तै यो छाला भयो होइन, यो छाला पनि महँगै पर्छ त्यहीँको हिसाबले।
होइन होइन, त्यो अन्यथा लिनुहुने छैन होइन। मेहनत।
अनि यो स्ट्रिङहरू छ, नेपालमा चाहिँ ब्याडमिन्टनको यताउता गरेर साथीहरूले चलाउनुहुन्छ, तर तर मैले यो रिसर्चकै क्रममा बियोला भन्ने एउटा भायोलिन भन्ने, भायोलिन अलिक ठुलो बाजा हुन्छ, त्यसको एउटा यो भयो।
हजुर हजुर यो खास के को ऊ रहेछ यो तार? होइन। हजुर
अनि चाइनाको एउटा दुईवटा तारसितको एर्हु भन्ने चाइनाको निको पनि भन्छ, एर्हु इङ्ग्लिसमा एर्हु, चाइनिजहरूले एर्हु भन्छन् होइन। त्यो दुईवटा तारको हुन्छ, धेरै मिठो बज्छ त्यो, अति नै मिठो बज्छ त्यसको तार।
हजुर
अनि हाम्रो सितारको तार, विभिन्न तार छन्, त्यो हिसाबले मैले बनाएको छु।
हजुर
र यहाँको जो एकदमै प्रोफेसनल बजाउने साथीहरू हुनुहुन्छ उहाँले बजाएर हेर्नुभयो, आहा यो तारको बारेमा बताइदिनुहोस् न पनि भन्नुहुन्छ होइन।
हजुर
अनि यो तार अनि यो काठ भयो गर्दाखेरि अनि त्यहाँ जापानमा अब ज्याला महँगो छ, ज्यालाको हिसाब गऱ्यो भने त मैले यसलाई चाहिँ 1,50,000मा बेचे पनि मेरो ज्याला उठ्दैन होइन।
हजुर
र पनि अब चाहने साथीले जसलाई चाहना छ नि उसले चाहिँ 1,50,000 60,000 पनि हाल्न तयार, अथवा अलिक ठुलो बनाइदिनुहोस् मैले अलिक भन्नाले अझै यसमा बुटा भरेर गरिदिनु, त्यसको लागेको चाहिँ म गर्छु भन्ने साथीहरू पनि हुनुहुन्छ।
हजुर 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 हजुर। भनेपछि धेरै महँगो पर्दो रहेछ समग्रमा,
मिनिमम 1,50,000भन्दा माथि नै।
माथि नै पर्छ। हजुर,
अब उता विदेशीहरूले विदेशमा बस्ने, नेपालमा चाहिँ गाह्रो छ हेर्नुहोस् होइन।
त्यहाँ बस्नेलाई जो सोकिन हुनुहुन्छ होइन, उहाँहरूले लिन सक्नुभयो।
हजुर नेपालमा मैले 50,000 भन्यो भने सायद साथीहरूले लिनुहुन्न, तर यो ल्याएपछि जस्तै प्रोफेसनल बजाउनेले बजाउने वादक हुनुहुन्छ भने यो भएपछि सायद स्टुडियोमा बजाउनुहुन्छ, यताउता गर्नुहुन्छ होइन, त्यो धेरै समय लाग्दैन उठ्नलाई।
हजुर हजुर
अनि मलाई एउटा अचम्म के लाग्छ भने हाम्रो नेपाल हुन त इन्सल्ट गरे जस्तो पनि होला, त्यो चाहिँ नसम्झिनु होला। हाम्रो जस्तै यो म्युजिक भिडियोहरूमा खेलाइन्छ होइन, सारङ्गी बजाउनुहुन्छ साथीहरूले, बाँसुरी बजाउनुहुन्छ, अनि पक्कै राम्रै बाँसुरी मागेर होइन लगेर
हजुर हजुर,
लिपसिङ गर्दाखेरि राम्रै देखिन्छ होइन।
राम्रो हुन्छ। हजुर,
अनि सारङ्गी पनि राम्रै लगाएर गरे त्यहाँ के हुन्छ भने साथीहरूले गरेको हुन्छ त्यहाँ कोही तार हुँदैन, कोही अर्कै हुन्छ कि।
ओहो, सोपिस मात्रै हुने भयो।
हजुर हजुर, सो पनि यहीँ नेपालमा बनाएको हुन त अर्ग्यानिक हुन्छ त्यो, तर चाहिँ त्यो भएर यसो लुक्स अहिलेको जमाना अब अलिकति के भनौँ नक्कले जमाना पनि भयो, कलियुग, अलिकति यो बेलामा सुन्दरता पनि चाहिन्छ।
हजुर हजुर, त्यही त। ओहो, हजुर हजुर
अब बलियो भन्ने कुरा, टिकाउ भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छ, त्यो बनाउनेले सोच्ने कुरा हो, अलिकति सुन्दरता पनि दिउँ।
हजुर, पक्कै पनि तपाईँले जुन किसिमको सुझाव पनि यति बेला दर्शक महानुभावहरू हेर्नुभएको छ भने यो विषयसँग सम्बन्धितले विचार गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै अब तपाईँ जापानमै बस्नुहुन्छ, जापानमा झन्डै 19 वर्ष बिताउनु भयो, अहिले पनि त्यहीँ हुनुहुन्छ, अहिले समयले नेपालमा आउनु भएको छ होइन, त्यहाँ दोहोरी साँझ पनि सञ्चालन गरिरहनु भएको छ, अब फेरि अब सुरु गर्नुहुन्छ होला होइन।
हजुर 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 बिताइयो। हजुर हजुर हजुर
र त्यतापट्टि चल्ने विशेष गरेर जापानिज धुन
हजुर
यति बेला तपाईँले सुनाइदिनुहुन्छ कि?
ओके हस्। एउटा जापानिज धुन बच्चादेखि बुढासम्मले सबैले हजुर एकदमै फेमस, जसले पनि जस्तै हाम्रो नेपालमा रेशम फिरिरी भनेपछि प्रायःले बुझ्नुहुन्छ, त्यस्तै त्योभन्दा पनि फेमस छ त्यहाँको त्यो।
त्यहाँको फेमस छ एकदमै। हजुर हजुर हजुर।
अनि हजुर
विशेष गरेर मनु थापालाई चिन्नुहुने हजुरको साथीहरू धेरै हुनुहुन्छ जापानमा होइन, यति बेला हेर्नु भएको छ भने उहाँहरूलाई पनि स्पेसल्ली अलिकति छुट्टै इन्टरटेनमेन्ट होस् होइन।
हजुर हजुर ल है त म जापानिज धुन बजाउँछु।
हस् हजुर, धेरै धेरै धन्यवाद छ। हामीले नेपाली धुन पनि हामीले सुन्यौँ होइन, अनि विदेशी विशेष गरेर जापानमा चल्ने विदेशी धुन पनि हामीले सुन्यौँ। र विशेष गरेर हुन त अब सङ्गीत मन नपर्ने जो कोही कोही पनि हुनुहुन्न होला पक्कै पनि होइन।
हजुर हजुर
र जसरी सङ्गीतसँग हजुर पनि आबद्ध हुनुभयो सारङ्गी मार्फत अनि बाँसुरी मार्फत, यो सारङ्गी बनाउन खास कसरी प्रेरणा अनि त्यसपछि यो तपाईँलाई केले छोयो?
यो वास्तवमा विगतलाई केलाउनु पर्दा जब नेपालमा बहुदल आयो नि, बहुदल आएपछि गाउँ गाउँमा, अब हाम्रो गाउँमा त मसाल बढी हुन्थे, त्यहाँ चाहिँ साथीहरूले आफै सारङ्गी खोप्ने बजाउने अनि त्यस्तोहरू चलन त्यहाँ चाहिँ आए।
हजुर
अनि मेरो एकजना मलाई स्कुलमा पढाउने सर हुनुहुन्थ्यो, दुर्गा थापा मगर, उहाँले आफै सारङ्गी बनाएर बजाउनुहुन्थ्यो। सरले बनाएपछि मैले किन नबनाउँला भनेर फेरि मैले पनि खोप्न सुरु गरेँ।
हजुर हजुर
सुरुमा धेरै भाँचिए, यो गर्दनबाट भाँचिन्छ, पहिल्यै भित्र खोल्यो, पछि चाहिँ यो यता खोल्दाखेरि यो भाँचिने हुँदो रहेछ, धेरै भाँचेर फालियो।
हजुर
अनि बनाउँदै पछि चाहिँ बनाएँ, मैले पनि बनाएँ, तर सरले भन्दा राम्रो बनाएँ। सायद हजुरले सबैले चिन्नुहुन्छ सागर बोरा, 2000 हजुर हुनुहुन्न त्यो सागर बोरा भाइ।
हजुर। अहिले हुनुहुन्न होइन उहाँ? हजुर,
अनि अब बोरा भाइ र म नजिक नजिकै हो, उहाँ बाटाकोचोर गाविस, म हुग्दीश्वरी गाविस। 2000 सायद 47-48 सालतिर त्यो जमानामा 500मा सारङ्गी लगेको।
त्यहाँबाट तपाईँले किनेर, हजुर, तपाईँले बनाउनु भएको त्यति बेला।
हजुर, मबाट हजुर हजुर, सागरजीले त्यो धेरै लिएर हिँड्नुभयो।
भनेपछि तपाईँले पहिलोचोटि कति सालमा निर्माण गर्नुभएको थियो?
यो 2000 यस्तै 47-48तिर हो सर। अनि सागरले त्यो लानुभयो अनि बजाउनु भयो। अनि पछि म जब इन्डियाबाट आर्मी भर्ती भएर म एसएलसी पास गरेपछि आर्मी भर्ती भएँ।
हजुर
अनि भर्ती भएर नेपालमा छुट्टी आएँ। छुट्टी आएर म पार्सल पुऱ्याउनु जाने क्रममा सागरजीलाई बाटामा भेटेँ। अनि मलाई गाउँमा चाहिँ जीवन थापा भनेर चिन्छन्।
हजुर।
अनि ओहो जीवनजी कहिले आउनुभएको, यो छुट्टीको बेलामा मलाई एउटा सारङ्गी चाहिन्छ है भन्नुभएको थियो। तर त्यो सागर बोराजीले, तर त्यो बेलामा समय थिएन, 2 महिनाको छुट्टी, उता जाऊ उता जाऊ, त्यो भएन।
सागर दाइले, बोहरा दाइले। हजुर
अनि पछि सागर भाइसँग भेट्ने धेरै ऊ थियो, तर होइन मान्छेको होइन अघि जान त एकचोटि पर्छ, समयले चाहिँ उहाँलाई गयो र पनि उहाँलाई चाहिँ म सम्झिन चाहन्छु।
हजुर। समयले, हजुर, हामीले केही समय अगाडि गुमाइयो। हजुर हजुर।
अनि त्यो बेलामा बनाएँ, त्यसपछि बनाउँदै क्रममा अनि यहाँसम्म लागि छ।
अहिले लागिरहनु भएको छ। अहिले त तपाईँको लागि यो सारङ्गी आफ्नो जीवन साथी बराबरै हो,
म यो भएन भने त हुन्न सर, म हरेकचोटि जापान जान्छु, नेपाल आउँछु, अनि किन यत्रो सामान हुन्छ?
सँगसँगै हुन्छ।
हजुर, तर सबले भन्छन् किन तपाईँको यत्रो सामान हुन्छ, सारङ्गी बाँसुरी म लिएर आएकै हुन्छ।
हजुर
मेरो नेपाल आउँदाखेरि लिएर आउने उद्देश्य के भने, म यो इन्टरभ्यू दिएको त म पहिलाचोटि हो होइन, म यसरी मिडियामा कतिले पहिल्यैदेखि पनि हो, तर चाहिँ मैले नचाहेर, म जान नचाहेर।
हजुर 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 हजुर
अनि त्यसपछि यहाँ नेपाल आएको बेलामा जो कुनै प्रोफेसनल बजाउने मान्छेसँग भेटेँ भने एउटा चिज भए पनि मैले आफ्नै बाजाबाट सिकुला, किनकि सिकाउने बेला पनि दुईवटा चाहिन्छ, सिकाउने र सिक्नेले एकैचोटि दुईवटा हुनु पऱ्यो।
हजुर। सिक्ने दुईजना चाहियो। हजुर
त्यही भएर तपाईँको लिनु न म रेट छु भन्दाखेरि मैले बढी रेट दिउँला होइन, अथवा के होला, चिसिक्क हुन्छ नि मनमा।
हजुर।
त्यही भएर म हजुर आफ्नो भएपछि त निर्धक्क जे गरे पनि भयो।
आफ्नै भएपछि ढुक्क भयो।
त्यही भएर म हरेकचोटि जतिसुकै सामान होस् के होस्, अनि बाजा चाहिँ वेटमा पर्दैन इन्टरनेसनलमा, बाजा क्यामेरा कम्प्युटर नपर्ने भएको भएर मैले दुःख भए पनि म बोकेर आउँछु।
हजुर हजुर हजुर। छुट्टै। हजुर।
अनि हमेसा मेरो साथमा हुन्छन् यिनी।
सबैभन्दा माया तपाईँलाई सारङ्गी र बाँसुरीको लाग्छ।
हजुर, सारङ्गी बाँसुरी, हजुर म मादल पनि बजाउँछु होइन, अनि बढी यही दुईवटा यो मेरो गाडीमा पनि हुन्छ।
हजुर हजुर। अन्य बाजाभन्दा बढी तपाईँले? हजुर हजुर
मलाई एकचोटि हाम्रो समुद्रपारी.com उहाँ टोकियोबाट निस्किन्छ पत्रिका, त्यहाँको तिलक मल्ल दाईले त्योभन्दा पहिला नै उहाँको श्रीमतीले चाहिँ धेरै कोसिस गर्नुभएको थियो, अनि म चाहिँ नचाहेर, अनि पछि फेरि उहाँ तिलक दाईले, तिलक सरले एउटा इन्टरभ्यू गरेर राख्नुभएछ।
हजुर हजुर हजुर।
अनि मेरो हमेसा म आफै गाडी चलाए पनि यहाँ चाहिँ यो हुन्छ जो, अनि त्यो पनि हुन्छ, यो सारङ्गी पनि हुन्छ।
साथमा साथमा। हजुर हजुर।
अब बजार कहिले कहिले अब मैले खास यो बाँसुरी सिक्ने मलाई रहर कहाँबाट जाग्यो भन्नु चाहिँ मैले कुटुम्बको धुन सुनेर, कुटुम्बको म्युजिक सुनेपछि अचम्मै म पनि कसरी होला यस्तै बजाउन सक्ने भन्ने त्यो भयो।
कुटुम्ब। हजुर
अनि त्यसपछि अब यो बाहिर फुटपाथमा धोत भनेर इन्डियनहरूले बेचिराखेको, अब त्यो त हुँदो रहन्छ होइन।
हजुर
त्यसपछि हाम्रो अहिले नेपालमा एकदमै फेमस हुनुहुन्छ बुद्ध लामा सर बाँसुरी बनाउनुमा, अनि उहाँ मार्फत मैले
हजुर हजुर। उहाँले बनाउनुहुन्छ, लिनुहुन्छ।
त्यो पनि मलाई बाँसुरी मैले युवराज आचार्य मेरो प्यारो गाउँले भाइ लोकदोहोरी गायकको मैले जो भाइलाई चाहिँ जापान लैजाने ऊ चाहिँ मैले बाटो मैले देखाएको।
हजुर, लोकदोहोरी गायक, अहिले विदेशमै हुनुहुन्छ क्यारे? हजुर
अनि उनले चाहिँ मैले उनलाई युवराज आचार्यलाई, भाइ मलाई राम्रो खालको बाँसुरी चाहिएको छ, कहाँ पाइन्छ होला भनेर। दाइ मेरो गीतमा बुद्ध लामा सरले बजाउनुहुन्छ, उहाँले बाँसुरी पनि बनाउनुहुन्छ, म उहाँलाई सोध्छु र अनि के कसो हुन्छ त्यो अनुसारले कुरा गराउँदा। अनि बुद्ध सरले मलाई एक सेट पठाइदिनु भएको थियो।
हजुर
अनि त्यसपछि अनि ठुल्ठुलो चाहिँ पछि फेरि सरबाट मैले बढाउँदै गएको।
हजुर
अनि बाँसुरी सारङ्गी यो भएन भने म चाहिँ हजुर मलाई होइन विरक्त लाग्छ।
हजुर, एकदमै माया छ, त्यो प्रगाढ माया छ होइन?
विदेशमा भइन्छ होइन, सधैँ एकनास हुँदैन हेर्नुहोस् है, विदेशको ठाउँ हो। अब कति बेला कसैले प्याच्च भन्ला होइन, केही हुन्छ, अनि विरक्त चलेको बेलामा बाँसुरी फुक्ने अथवा सारङ्गी रेट्ने मेरो।
हजुर, पक्कै पनि यो नेपाली बाजा पनि भयो, विदेशी भूमिमा रहेर पनि नेपाली बाजा होइन, त्यति मोह छ तपाईँलाई, हामी एकदमै सम्मान पनि गर्न चाहन्छौँ।
हजुर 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 हजुर
अब सारङ्गीको धुन त हामीले सुनिसकेका छौँ होइन, अब बाँसुरीको एक पिस एउटा धुन सुनौँ होइन बाँसुरीको, त्यसपछि हामी अन्त अन्त पनि गरौँला।
हजुर ठिक छ। हजुर म त्यति साह्रै म गीत पनि गाउँछु है, तर चाहिँ रहर मात्रै हो मेरो।
हजुर
हरेक बाजामा अथवा बनाउनलाई बजाउनलाई मेरो रहर हो।
हजुर,
र मैले अघि पनि भने कि विरक्त चल्दाखेरि बाजा छुन्छु भन्छु नि, विरक्त चल्दा रिस उठ्दाखेरि के कुरामा रिस उठ्छ नि, त्यो बेलाको समयलाई चाहिँ रिसाएर चाहिँ नगरेर एउटा एनर्जीमा चाहिँ परिवर्तन गर्नुपर्छ है भन्ने त्यो मेरो मनले भन्छ।
सदुपयोग। हजुर, यतापट्टि सदुपयोग हुने भयो बाजातिर।
हजुर, यता सदुपयोग गरेपछि अलिकति प्र्याक्टिस पनि हुने भयो, अनि फिलिङ्स आएपछि रिस पनि मर्छ, अथवा कसैले भनेको पनि अथवा केही भएको पनि त्यो चाहिँ हटेर जान्छ।
हजुर, हुने भयो। हजुर हजुर, अब हामी बाँसुरीको धुन सुनौँ।
ओके, हजुरले भनिहाल्नुभयो। अब बाँसुरी पनि म सिक्ने क्रममै हो, लिएर त हिँड्छु तर बजाउँछु, प्रोफेसनल चाहिँ होइन। म एउटा फुलाको थुङ्गा है, अनि थोरै मात्रै।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सारङ्गी अनि बाँसुरीको साथमा यो रमाइलो कुराकानी पनि भयो होइन, अन्तरङ्ग कुराकानी भइरहेको अवस्था पनि छ।
हजुर,
र अब कति छ बसाइ नेपालमा तपाईँको?
म अब 8-10 दिन बस्छु होला सर, त्यसपछि फेरि आफ्नो कर्म ठाउँ जानै पर्यो। जिन्दगी लगभग जीवनको आधा भाग सबै विदेशमै सिद्धियो।
हजुर,
अब बिट मारेर नेपालै फर्कौँ कि भन्ने पनि मनमा लागिरहेछ।
भविष्य योजना छ होला नि त, अब जापानमा सधैँभरि त बस्नुहुन्न होला, पक्कै पनि आफ्नो देशमै आउनुहुन्छ होला।
होइन, म चाहिँ हजुर, मैले जापानमा गएर धेरै त्यहाँको कला सिकेँ। जस्तै अब कन्स्ट्रक्सन सम्बन्धी भनौँ अथवा फर्निचर सम्बन्धी भनौँ होइन, अथवा अरू अन्य कुराहरू छ, जस्तै आफ्नो चर्च वरिपरि घरको वरिपरि त्यो वातावरणलाई सफा गर्ने होइन, कसरी सफा राख्न सकिन्छ, धेरै कुराहरू त्यहाँ मैले बुझेँ गरेँ होइन।
हजुर
त्यो कुरालाई नेपालमा ल्याएर अलिकति आफ्नै छिमेक टोललाई मात्रै भए पनि
हजुर
सुरुवात गर्न पाए हुन्थ्यो।
राम्रो गराउन पाए हुन्थ्यो भन्ने सोच बनाउनु भएको छ।
हजुर हजुर, जस्तै मैला हाम्रोमा के छ कि एउटा सुन्तला फोकेर खायो भने बोक्रा बाहिर फालिन्छ है, बिस्कुट खायो बाहिर हुन्छ, तर जापानमा त्यो हुँदैन, बरु ठाउँ भएन भने गोजीमा हालेर घर लगेर फाल्ने हो।
हजुर। हो, हजुर।
हाम्रो नेपालमा चाहिँ त्यो चलन छैन, किनकि हामी पनि अब बिस्तारै अलिकति विकसित हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर नेपालमा अलिकति हाम्रो सिस्टम छैन। हामी त अब विदेश गएर बुझियो र त्यसरी चाहिँ मैले पनि अलिक ठुलो बोले जस्तो भयो होला, तर अन्यथा त्यो नहोस्।
हजुर। हजुर।
तर उहाँ सिकेको चिजलाई नेपालमा ल्याएर कसैलाई यसो सिकाउन पाए अथवा केही गर्न पाए, मैले गरेको देखेर अर्कोले नक्कल गर्यो भने पनि त त्यो एउटा प्लस पोइन्ट नै हो।
हजुर हजुर, एकदमै
त्यो चाहिँ अब आगामी दिनमा उतातिर लामो बसियो, तर आखिर पैसा भन्ने कुरा मान्छेलाई चाहिँ जति भयो भने पुग्दैन, तर पैसा मात्रै ठुलो कुरा संसारमा नरहेछ। हजुर, यही हो, सन्तुष्टि नै यही हो होइन।
आत्मसन्तुष्टि पनि हो। हजुर हजुर हजुर, सँगसँगै लिएर हिँड्नु भएको छ। हजुर
हजुरले कार्यक्रम चलाउनुहुन्छ, हजुर त्यसैमा सन्तुष्ट हुनुहुन्छ। मैले हजुरलाई गीत गाएको पनि देखेँ होइन, मजाले खतरा गायक पनि हुनुहुन्छ हजुर, मलाई थाहा भयो, रमाइलो लाग्यो। हजुरले मलाई यो समय पनि दिनुभयो, त्यसको लागि एकदमै आभारी छु।
हजुर, तपाईँले पनि आफ्नो अमूल्य समय नेपाल आउने क्रममा होइन, आफ्नो अमूल्य समय हाम्रो कार्यक्रम सांगीतिक बहसलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर,
र यति बेला कार्यक्रम सांगीतिक बहस हेर्नुहुने आदरणीय दर्शक महानुभावहरू जो देशमा विदेशमा हरेक स्थानबाट हेरिरहनु भएको छ, उहाँहरूलाई अन्तमा के भन्नुहुन्छ मनु थापाको तर्फबाट?
अब म नेपालीको छोरा, एउटा गाउँमा जन्मेको हुँ म पनि, एक अनकन्टार गाउँमा। अनि यस्तै 18-19 वर्षदेखि इन्डिया आर्मी हुँदै अहिले एकदमै संसारको विकसित देश भनौँ जापानमा पुगेको छु।
हजुर।
अनि आखिर जहाँ पुगे पनि मान्छेले आफ्नो दुःख चाहिँ आफूलाई पछ्याइरहेको हुन्छ मान्छेलाई दुःखले। अनि त्यसरी अब दुःख पऱ्यो भनेर हामी आत्तिनु चाहिँ भएन, जहाँ गए पनि सङ्घर्ष चाहिँ नेपालमै बसे पनि सङ्घर्ष गर्नुपऱ्यो, विदेशमा पनि गर्नुपऱ्यो। र यति बेला मलाई आज यसरी आफ्नो बारेमा बोल्ने एउटा मौका दिनुभयो र सायद अहिलेसम्म म मिडियामा कतै पनि म त्यसरी रिक्वेस्ट आए पनि म गएको थिइनँ।
हजुर।
मैले हजुरको वचनलाई नकार्न सकिनँ र युवराज आचार्य भाइले, भाइ दाइ एकचोटि तपाईँ जानै पर्छ त्यहाँ, जानै पर्छ भनेर भाइले पनि अस्ति
हजुर। हजुर हजुर हजुर, युवराजजीलाई पनि हामी एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ।
अनि गरेँ। त्यसपछि अब मेरो कला अथवा मेरो के थियो सबैलाई मैले देखाउने मौका पाएँ, देखाउने मौका दिनुभयो। देश विदेशबाट जहाँदेखि पनि हेर्नुभएको छ सबैलाई मैले अन्तरात्मादेखि नै धन्यवाद अनि नमस्ते भन्न चाहन्छु। र अब सङ्गीत प्रेमी अझै हुनुहुन्छ भने र कसैलाई सारङ्गी सम्बन्धी अझै बढी जानकारी छ भने मलाई चाहिँ सेयर गर्नुहोला, ताकि मैले हाम्रो नेपालको एउटा मौलिक बाजा जो विलिन हुनै लागेको छ र यसलाई चाहिँ अझै एउटा भनौँ न विकसित कसरी बनाउन सकिन्छ भन्ने रिसर्च मेरो हो।
हजुर। हजुर। हजुर,
र जो कसैलाई अलिकति ज्ञान छ भने मलाई सेयर गर्नुहोला र त्यसलाई मैले एउटा आकारमा फेरि बनाएर हजुर बनाउने छु।
अझै मजबुत बनाउनुहुन्छ। हजुर
र समग्रमा सबैलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
हजुर, तपाईँलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अहिले हामी छुट्टिन्छौँ।
हस् हजुर, नमस्ते।
हजुर, दर्शक महानुभावहरू, आजको सांगीतिक बहसमा हामीसँग हुनुहुन्थ्यो जसले सारङ्गी आफै बनाउनुहुन्छ, सारङ्गी बजाउनु पनि हुन्छ, बाँसुरी पनि बजाउनुहुन्छ र गीत पनि गाउनुहुन्थ्यो। तर आज हामीले उहाँले गाउनुभएको गीत हामीले प्रस्तुत गर्न असमर्थ रह्यौँ। फेरि हामी भलाकुसारी गर्ने क्रममा हामी फेरि प्रस्तुत गरौँला।
कुनै बेला गरौँला।
र अहिलेको लागि कार्यक्रम सांगीतिक बहसबाट मनु थापासँगै हामी कार्यक्रम सांगीतिक बहस परिवार, विशेष गरेर कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुन अनि म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र कार्यक्रम संयोजक प्रकाश बराइली अभिव्यक्ति अनि आजका पाहुना मनु थापा, हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।